त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
बतास समूहमाथि धेरै ल्याङ ल्याङ गरेको भन्दै मन्त्री प्रेम आले हमला, मच्चियो हंगामा, बैठकमै ठोकाठोक। आज माघे संक्रान्तिकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा, गठबन्धन सरकार फुट्ने पक्का, एमसीसी बारे सकारात्मक ओली, देउवा पनि एमसीसी पास गर्न सकारात्मक। भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिप्रति काङ्ग्रेसको ध्यान आकर्षण, भित्रभित्रै देउवा र मोदीबीच यस्तो सहमति भएको हुन सक्ने, कालापानी बेचेको आरोप। आज माघे संक्रान्तिका दिन नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दै देउवा नेतृत्वको सरकार असफल भइसकेको प्रदीप कुमार गेवालीको दावी। लिपुलेख सडक विस्तारमा बल्ल बोले गगन कुमार थापा र विश्वप्रकाश शर्मा। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले गर्यो यस्तो घोषणा, भोलिदेखि नै कोरोना विरुद्ध बुस्टर मात्राको खोप सम्पूर्ण नेपालीलाई दिने, नेपाली सेनाको पहलमा निशुल्क स्वास्थ्य शिविर। माधव कुमार नेपालद्वारा मकर संक्रान्ति अर्थात् माघे संक्रान्तिको सबैलाई शुभकामना। तोडियो हिमालय एभरेस्टको मर्जर, बढ्यो साइबर अपराध, निशानामा बालबालिका। एकाएक बालुवाटारमा मच्चियो खैला बैला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एकतर्फी यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। एकैचोटि बोले माओवादी र नेपाली काङ्ग्रेस। गठबन्धनको सरकारको तर्फबाट भारतलाई आग्रह, तुरुन्तै भारतीय सेना लिपुलेखबाट फिर्ता लैजाऊ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। अन्तत चारैतिरको दबावका कारण प्रधानमन्त्री शेरबहादुर देउवा लिपुलेखको बारे बल्ल मुख खोलेका छन्। आखिर के कारणले र किन चुप बसेका थिए, सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत हामी पस्किरहेका छौँ। तपाईँ यदि देशभक्त हुनुहुन्छ भने पक्कै पनि गो ब्याक इन्डिया लेखेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सरकारले भोलि आइतबारदेखि नै कोरोना भाइरस विरुद्धको बुस्टर मात्रामा खोप दिने भएको छ। अग्रपन्थीमा काम गर्ने व्यक्तिलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिक र खोपको पूर्ण मात्रा लगाइएको 6 महिना पुरा भएका व्यक्तिलाई माघ 14 गतेदेखि बुस्टर मात्राको खोप दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुस्टर डोजका लागि मन्त्रालयले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77वटै स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। बुस्टर डोज कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाइएको 6 महिना पुरा भएका व्यक्ति, अग्रपन्थी र 60 वर्षभन्दा माथिका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका सबैलाई दिने मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले जानकारी दिएका हुन्। रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीमा सक्रिय क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गरेका बिरामी, HIV भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरेका बिमारी पर्दछन्। कोरोना भाइरस संक्रमण बढेसँगै सरकारले बुस्टर डोज दिन थालेको हो। हिजो पुस 30 गते 5087 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। बुस्टर डोजमा पहिले जुन खोप लगाएको हो सोही खोप लगाउनु पर्ने हुन्छ। कोभिड-19 खोप सल्लाहकार समितिले बुस्टर डोज खोप लगाउन सरकारलाई सुझाव दिइसकेको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। शनिबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोभिड नियन्त्रणका विषयमा बुझाएको ज्ञापन पत्र बुझेपछि प्रधानमन्त्रीले सबै मिलेर कोरोना तेस्रो लहरलाई परास्त गर्नुपर्ने बताएका हुन्। कोरोना नियन्त्रण रोकथामका लागि तेरो पार्टी मेरो पार्टी नभई हामी सबै एक हुनुपर्छ। प्रधानमन्त्रीले भने सबैको सहकार्य र एकताबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सकिन्छ। प्रधानमन्त्री देउवाले तेस्रो लहरसँग आएको ओमिक्रोन भाइरस धेरै संक्रामक भएकाले सावधानी अपनाउन र सचेतना फैलाउन सरकारले पहल गरिरहेको पनि बताएका छन्। प्रधानमन्त्रीले आफूले सरकारको नेतृत्व गरेपछि कोभिड-19 विरुद्धको खोप लगाउने संख्या वृद्धि भएको बताउँदै सबै खोप लगाउन योग्य नागरिकलाई दुवै डोज खोप लगाउने गरी सरकार अगाडि बढेको पनि बताएका छन्। नेकपा एमाले उपाध्यक्ष नेता सुभाष नेमाङको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई कोभिड रोकथाम र उपचारका बारेमा ज्ञापन पत्र बुझाएको छ। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पञ्चशीलको सिद्धान्तको अवलम्बन गर्न आग्रह गरेको छ। माओवादी केन्द्रका नेता एवं अन्तर्राष्ट्रिय विभाग प्रमुख नारायण काजी श्रेष्ठले एक विज्ञप्ति मार्फत हालै भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेको भन्दै त्यसको विरोध गरेर पञ्चशीलको सिद्धान्तको अवलम्बन गर्न आग्रह गरेका हुन्। उनले भारतलाई नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डताको सम्मान गर्न समेत आग्रह गरेका छन्। नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप र अतिक्रमण नगर्न माग गर्दै माओवादीले त्यसबारेमा नेपाल सरकारको पनि ध्यान आकर्षण गराएको छ। नेपाल सरकारले तुरुन्तै यो अतिक्रमणको विरोध जनाउन र यो कार्य बन्द गराउन यथाशीघ्र कूटनीतिक पहल गर्न पनि सरकारसँग आग्रह गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले अतिक्रमित भूभाग लिपुलेखमा भारतले सडक निर्माण जारी राखेको प्रति आपत्ति जनाएका छन्। महामन्त्री द्वय शर्मा र थापाले एक विज्ञप्ति नै जारी गरेर केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अतिक्रमित भूभागमा सडक निर्माण कार्यलाई निरन्तरता दिइरहेको भनेर खुल्लमखुला दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाली भूमि भएकाले यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा सार्वजनिक गर्दै आइरहेको उल्लेख गरिएको छ। विगतको अभिव्यक्ति, अडान र धारणामा नेपाली काङ्ग्रेसको प्रतिबद्ध रहेको विज्ञप्तिमा जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि कालापानी, लिपुलेख र लिम्पियाधुरामा सडक निर्माण जारी रहेको बताएका थिए। उक्त भनाइप्रति नेपाल सरकारले औपचारिक रूपमा कुनै अभिव्यक्ति दिएको छैन। काङ्ग्रेसले भने केही समयपछि यो प्रतिक्रिया जनाएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अतिक्रमित उक्त भूमिसहित नेपालको नक्सा जारी गरेको थियो। तत्कालीन ओली सरकारले उक्त समस्या समाधानका लागि भारत सरकारसँग कूटनीतिक नोट लेखे पनि भारतले वास्ता गरेको थिएन। दर्शकबिन, त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर केही दिन अघि एकमात्र कार्यक्रममा वक्तव्य गरेको भनाइप्रति नेपाली काङ्ग्रेसले ध्यान आकर्षण भएको जनाएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो र यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट रूपमा राख्दै आएको छ। काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएको काङ्ग्रेसले दावी गरेको छ। नेपालको भोगाधिकार यो भूगोलमा कायम हुनुपर्दछ भन्नेमा काङ्ग्रेस स्पष्ट रहेको बताइएको छ। कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्दछ। नेपालको संसदले सर्वदलीय एकताका साथ संविधान संशोधन मार्फत पारित गरेको नेपालको नक्सा सुगौली सन्धि पछिको पनि नेपाल थियो। यो र त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने विषय राजनीतिक दलहरू एवं नेपाल सरकार समेतको साझा अभिव्यक्ति हो भन्ने विषयमा नेपाली काङ्ग्रेस स्पष्ट रहेको छ। दुई राष्ट्रबीचको सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा हुनुपर्छ। 1816को सुगौली सन्धिको दस्तावेज दुवै राष्ट्रको साझा स्वीकारोक्तिको तथ्य हो भन्नेमा पनि हामी स्पष्ट रहेका छौँ। उक्त विज्ञप्तिमा लेखिएको छ, नेपाल भारत संयुक्त आयोगमा दुई देशबीचको सबै प्रश्नमा कूटनीतिक सम्मतबाट समाधानमा पुग्ने गरी भएको सहमति विपरीत लिपुलेखमा सडक निर्माण भनेर आएको विषय गम्भीर छ, आपत्तिजनक छ र अविलम्ब यो रोकिनुपर्छ। दुवै छिमेकी राष्ट्रसँग नेपालको पुरानो र ऐतिहासिक सम्बन्ध रहिआएको काङ्ग्रेसले ठहर गरेको छ। यस अर्थमा सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा उच्च स्तरीय कूटनैतिक माध्यमबाट खोजिनुपर्दछ भन्ने विषयमा नेपाली काङ्ग्रेस प्रष्ट रहेको बताइएको छ। दर्शकबिन, त्यसैगरी नेपाली भूमि कालापानी क्षेत्रमा सडक निर्माण गरेको भारतले संवाद गर्नुको सट्टा समस्या बल्झाइराखेको छ। रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि नेपालले पठाएको कूटनीतिक नोटको जवाब दिन समेत भारतले आवश्यक ठानेको छैन, न त नेपालसँग यो विषयमा वार्ता गर्न नै तयार भएको छ। भारतीय रक्षा मन्त्री सिंहले गत मङ्सिर 29मा उत्तराखण्डकै देहरादुनमा सरकार सकारात्मक धारणा प्रस्तुत गरेका थिए।
नेपालसँगको सम्बन्धलाई भारतले उच्च प्राथमिकतामा राखेको छ, चाहे जस्तोसुकै होस्, हामीलाई शिर झुकाएर बस्न किन नपरोस्। नेपालसँगको सम्बन्धलाई कुनै पनि हालतमा टुट्न र बिग्रन दिने छैनौँ। उनको यो भनाइपछि भारतबाट कम्तीमा पनि वार्ताको पहल हुने अपेक्षा गरिएको थियो। तर विडम्बना रक्षा मन्त्रीले त्यसो भनेको 16 दिनपछि पुस 15मा सीमावर्ती उत्तराखण्डमै आएका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा निर्माण भइरहेको सडकको चर्चा गर्दै आफ्नो कार्यकालको सफलताका रूपमा प्रस्तुत गरेका छन्। उत्तराखण्डको हल्द्वानीमा आयोजित कार्यक्रममा मोदीले मानसरोवर यात्रा सहज बनाउन लिपुलेखसम्मको सडक बनाइएको र त्यसमा थप विस्तारको काम भइरहेको बताएका थिए। मोदीले गौरवपूर्ण प्रस्तुत गरेको सडक खण्ड भारतको दार्चुलादेखि नेपालको दार्चुला जिल्लाको कालापानी क्षेत्र हुँदै नेपाल चीनको सीमा क्षेत्र लिम्पियाधुरासम्म पुग्छ।